सोच्नुहोस् त, एउटा घर मान्छेले खचाखच भरिएको छ। त्यहाँ एकजनालाई निको पार्ने एउटा घटना हुँदैछ, तर त्यो सामान्य घटनाले भन्दा कता हो कता गहिरो सत्यलाई बाहिर ल्याउँदैछ। लूकको पुस्तकको 5औं अध्यायमा भएको यो कथाले विश्वास, अधिकार र मानिसको सबैभन्दा ठूलो आवश्यकता के हो भन्ने कुरा बताउँछ। ल, आज यही कथाभित्र पसेर हेरौँ।
तर कथामा छिर्नु अघि एउटा प्रश्नबारे सोचौँ है त। के चाहिँ गाह्रो होला? कसैको शरीरलाई चङ्गा पार्नु कि उसको आत्मालाई क्षमा दिनु? हो, यही प्रश्न। यही प्रश्नको वरिपरि आजको हाम्रो कुराकानी घुम्नेछ। र एकजना मानिसको लागि त यही प्रश्नको जवाफले उसको सारा जीवन नै उथलपुथल पार्दै थियो। यो त्यो क्षण हो जहाँ एकातिर आशा थियो भने अर्कोतिर शङ्का नै शङ्का।
ल, अब कथाको सुरुवातमै जाउँ। सुरुमै एउटा ठूलो समस्या देखिन्छ। त्यो हो एउटा यस्तो भिड जसले गर्दा येशूसम्म पुग्ने लगभग असम्भव थियो।
त्यति बेला येशू कफरनहुम सहरको एउटा घरमा हुनुहुन्थ्यो, मानिसहरूलाई शिक्षा दिँदै। कफरनहुम त उहाँको प्रचार प्रसारको लगभग केन्द्र जस्तै थियो।
र उहाँलाई सुन्न सामान्य मानिसहरू मात्र थिएनन्, त्यहाँ त गालिल, यहुदिया र यरूशलेमदेखि आएका फरिसीहरू अनि व्यवस्थाका ठूला ठूला शिक्षकहरू पनि थिए। भन्नुको मतलब उहाँको हरेक शब्द, हरेक कामलाई एकदमै चनाखो भएर हेरिँदै थियो।
घरको अवस्था कस्तो थियो भने भित्र खुट्टा टेक्ने ठाउँ थिएन, मान्छेले खचाखच। भित्र छिर्ने त कुरै छाडौँ, ढोकासम्म पुग्न पनि मुस्किल थियो। मतलब अब कोही भित्र जान चाह्यो भने त्यो सम्भव नै थिएन। तर भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। एउटा बाटो बन्द हुँदा विश्वासले अर्कै बाटो खोल्छ। अब हेरौँ त्यो पक्षाघात भएका मानिसका साथीहरूले कस्तो अचम्मको र साहसी उपाय निकाले।
हो, त्यही भिडको बीचमा चारजना मान्छे आइपुगे। उनीहरूले आफ्नो एकजना पक्षाघातले थलिएका साथीलाई खाटमा बोकेर ल्याएका थिए। उनीहरूको दिमागमा एउटै कुरा थियो, जसरी होस् आफ्नो साथीलाई येशूको सामु पुर्याउने र निको पार्ने।
अब हेर्नुहोस्, उनीहरूले त्यो भिड देखेर हार खाएनन्, बरु जे गरे त्यो सायद कसैले सोचेको पनि थिएन। पहिलो कुरा, उनीहरूले देखे भिडबाट त भित्र जान सकिन्न। दोस्रो, उनीहरूले के गरे, आफ्नो साथीलाई बोकेर घरको छानामै चढे। तेस्रो, त्यहाँ पुगेर उनीहरूले छाना नै भत्काएर एउटा प्वाल बनाए। र अन्त्यमा चौथो, त्यही प्वालबाट आफ्नो साथीलाई खाटसहित सिधै येशूको अगाडि लगेर राखिदिए। सोच्नुहोस् त, कत्रो विश्वास!
अब कथा एउटा यस्तो मोडमा पुग्छ जहाँ कसैले नसोचेको कुरा हुन्छ। येशूले एउटा यस्तो प्रतिक्रिया दिनुभयो जसले त्यहाँ भएका सबैलाई चकित नै बनाइदियो।
येशूले त्यो मानिसलाई हेर्नुभयो र भन्नुभयो, "ए युवक, तिम्रा पापहरू क्षमा भए।" अचम्मको कुरा, उहाँले उसको बिरामी शरीरलाई होइन, उसको भित्री आत्मिक आवश्यकतालाई पहिले सम्बोधन गर्नुभयो।
एकछिन सोच्नुहोस् त त्यहाँको अवस्था। सबैले सोचेका थिए अब येशूले उसलाई निको पार्नुहुन्छ। तर उनीहरूले जे देखे त्यो थियो आध्यात्मिक क्षमाको घोषणा। यो एउटै वाक्यले त्यहाँको पुरै माहौल नै बदलिदियो।
अब क्षमा भनेको के हो त? क्षमा भनेको कुनै गल्तीको लागि माफी दिनु हो वा तिर्नुपर्ने ऋणबाट छुटकारा दिनु हो। जब येशूले "तिम्रा पाप क्षमा भए" भन्नुभयो, उहाँले एउटा यस्तो ठूलो ऋण माफ गर्दै हुनुहुन्थ्यो जुन उसको शारीरिक रोगभन्दा कैयौँ गुणा गहिरो थियो।
तर येशूको यो कुराले त्यहाँ बसेका धार्मिक अगुवाहरूको मनमा भने आगो नै लगाइदियो। उनीहरूले मनमा नै उहाँको आलोचना गर्न थाले र उनीहरूको त्यही सोचाइको जवाबमा येशूले एउटा निकै मार्मिक प्रश्न सोध्नुभयो।
ती अगुवाहरूले मनमा नै के सोचे? उनीहरूले सोचे, यो त सरासर ईश्वर निन्दा हो। परमेश्वरले मात्र गर्न सक्ने कामको दाबी गर्दैछ यो मान्छे। परमेश्वर बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ र? उनीहरूको नजरमा येशूले सिधै परमेश्वरको अधिकारमाथि हस्तक्षेप गरिरहनु भएको थियो।
एकजना विद्वान चार्ल्स स्पर्जनले भन्नुभएको छ, ख्रीष्टको कामले मानिसको मनभित्र लुकेका कुराहरूलाई बाहिर ल्याइदिन्छ। हो, ठ्याक्कै त्यस्तै भयो यहाँ पनि। येशूको यो कामले ती अगुवाहरूको मनमा लुकेर बसेको अविश्वास र त्यो कठोरतालाई छर्लङ्गै पारिदियो। उनीहरूले मनमा के सोच्दैछन् भन्ने कुरा येशूलाई थाहा थियो। त्यसैले उहाँले सिधै सोध्नुभयो, ल भन त, कुन चाहिँ कुरा भन्न सजिलो छ? तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? यही प्रश्नले अब आउने अन्तिम प्रमाणको लागि बाटो बनायो।
येशूको प्रश्नको पछाडिको तर्क गजबको छ। हेर्नुहोस् है, तिम्रो पाप क्षमा भयो भन्न त जो कोहीले सक्छ, होइन र? किनभने त्यो देखिँदैन, त्यसलाई प्रमाणित गर्न सकिँदैन। तर उठ र हिँड भन्नु, यो त निकै गाह्रो कुरा हो।
किन? किनकि त्यसको नतिजा तुरन्तै देखिन्छ। कि त त्यो मान्छे उठ्छ कि उठ्दैन, प्रमाण तत्कालै मिल्छ।
र अब आयो कथाको त्यो क्लाइम्याक्स, जहाँ येशूले आफ्नो आत्मिक अधिकारलाई प्रमाणित गर्न एउटा यस्तो प्रमाण दिनुभयो जुन सबैले आफ्नै आँखाले देख्न सक्थे र जसलाई कसैले पनि नकार्नै सक्दैनथ्यो।
उहाँले ती आलोचकहरूतिर हेरेर भन्नुभयो, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनेर तिमीहरूले थाहा पाऊ भनेर म यो गर्दैछु। हेर्नुहोस् त, उहाँले निको पार्ने कामलाई पाप क्षमा गर्ने अधिकारको प्रमाणको रूपमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
त्यति भनेर उहाँ त्यो पक्षाघात भएको मानिसतिर फर्कनुभयो र आज्ञा दिनुभयो, उठ, आफ्नो खाट आफै बोक र आफ्नो घर जाऊ। उहाँको यो आदेश उहाँको अधिकारको जिउँदो जाग्दो प्रमाण बन्न पुग्यो।
त्यसो भए यो अद्भुत कथाबाट हामीले के सिक्न सक्छौँ त? केही महत्त्वपूर्ण कुराहरू छन्। पहिलो, त्यो मानिसको सबैभन्दा ठूलो आवश्यकता उसको शरीर निको हुनु थिएन, बरु उसको पाप क्षमा हुनु थियो। दोस्रो, येशूले देखिने कुरा अर्थात् शरीरलाई निको पारेर नदेखिने कुरा अर्थात् पाप क्षमा गर्ने आफ्नो अधिकारलाई प्रमाणित गर्नुभयो। तेस्रो कुरा, येशू परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँसँग निको पार्ने र क्षमा दिने दुवै शक्ति र अधिकार छ। र अन्तमा चौथो, जसले उहाँमाथि भरोसा गर्छ उहाँले सबैलाई क्षमा दिनुहुन्छ।
यो कथाले एउटा गहिरो सत्य देखाउँछ। येशूले त्यो मानिसको बाहिरबाट देखिने समस्या मात्रै होइन, उसको सबैभन्दा गहिरो, सबैभन्दा ठूलो आवश्यकतालाई पूरा गरिदिनुभयो। अब एकछिनलाई आफैलाई सोधौँ न, हाम्रो जीवनको सबैभन्दा ठूलो आवश्यकता चाहिँ के होला?